आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो बेनी बजारको खुला मञ्चबाट हार्दिक स्वागत छ। हामी आजको तेस्रो स्थानको खेल यो म्याग्दी भलिबल कप 2082 अन्तर्गतको तेस्रो स्थानको खेल सकिएको छ। यो खेलमा म्यान अफ the match हुन सफल तपाईँहरूकै गण्डकी प्रदेशका लोकप्रिय खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा ख्याति प्राप्त बिबस आले मगर हामीसँग भलाकुसारी गर्नका लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद
सर्वप्रथम त यहाँलाई यो म्यान अफ the म्याचका लागि हार्दिक बधाई छ र तेस्रो स्थानका लागि पनि।
धन्यवाद धन्यवाद।
तपाईँको लोकप्रियताको विषयमा त मैले भनिरहनु पर्दैन, हजारौँ लाखौँ दर्शकहरूले यहाँको यो अन्तर्वार्ता प्रतीक्षा गर्नुभएको छ। समग्रमा यो म्याग्दी भलिबल कप 2082को विषयमा यहाँको अनुभव कस्तो रह्यो?
अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अब
क्यामेरा पर्सन हाम्रो नमस्ते सुर्खेतका
अनुभव त अब ठिकै हो क्या होइन। गेम अब हिजो जितिसकेको गेम नि अब चुक्न पुग्यो।
ज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीसँग समय एकदमै छोटो छ।
अब टिम पनि ठिकै थियो, राम्रै थियो। अब उताको अपोनेन्ट टिमहरू दाइहरू उताको टिम पनि राम्रै हो। अब त्यही हो, हार्न पुग्यो। अब आज चाहिँ ठिकै भयो।
पक्कै पनि हिजो उत्कृष्ट खेलका बावजुद सुरुवातका दुई सेटको जितको अवस्थामा पनि हिजोको खेल गुमाउनु भयो। यद्यपि हामी खेल बाहिर रहेर गण्डकी प्रदेशको खेललाई विगतदेखि नै निहाल्दै आउनुभएको छ। गण्डकी प्रदेश देश सामु विदेश सामु लोकप्रिय क्लब पनि छ। यो म्याग्दी भलिबल कप 2082ले जिल्ला स्तरीय भलिबल गर्यो। यहाँभित्र युवाहरू जस्तो नवलपुरका खेलाडीलाई हेऱ्यौँ भने हामीले साना भाइहरूको पनि प्रतिनिधित्व रह्यो, चर्चा पनि बटुल्नु भएको छ। यो म्याग्दी भलिबल कपले चाहिँ गण्डकी प्रदेशलाई, टिमलाई, समग्र यो भित्रको खेललाई चाहिँ कसरी सहयोग गर्ला यहाँको बुझाइमा?
यो त धेरै राम्रो राखिदिनु भएको यो गेमहरू चाहिँ सबै प्लेयरहरू आफ्नो आफ्नो जिल्लाबाट आएर पनि सहभागिता जनाएर राम्रो राम्रो प्रदर्शन देखाइदिनु भएको छ।
सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूमा
अब राम्रै
हुन्छ, यो समयको लागि धन्यवाद छ। अन्त्यमा मैले भन्न छुट्याएको, यहाँले चाहिँ देश विदेशमा रहनुभएका यहाँका अनुयायीका लागि, दर्शकका लागि केही छ भने छोटोमा।
हार्दिक नमस्कार। म म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्ष एवं आजको यो समापन कार्यक्रमको सञ्चालक तेजेन्द्र बानियाको तर्फदेखि र सिङ्गो म्याग्दी जिल्लाको तर्फदेखि हार्दिक नमस्कार र स्वागत गर्दै आजको यो समापन कार्यक्रमको
होइन, अब दर्शकहरूले नै गर्दा अब यहाँसम्म आइपुगेको होइन, माया गरिदिनु भएको छ होइन। दर्शकहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु धेरै धेरै धन्यवाद छ।
हुन्छ, समयको लागि धन्यवाद, धेरै धेरै धन्यवाद छ।
औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु।
उहाँ हुनुहुन्थ्यो बिबस आले मगर। हुन्छ, धन्यवाद छ।
राष्ट्रिय।